नमस्कार। कार्यक्रम जीवनयात्राको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तुता मौसमी आइसकेकी छु यहाँहरूको साथमा। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ एकजना विशेष अतिथि। उहाँको जीवनीलाई आज हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। उहाँ हुनुहुन्छ धरानकै पुराना व्यक्तित्व हुनुहुन्छ। उहाँले सरकारी क्षेत्रमा पनि लामो समयसम्म कार्यरत रहनुभयो। साहित्यको क्षेत्रमा, भाषाको क्षेत्रमा पनि उहाँ कार्यरत रहनुभयो र उहाँले एकदमै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँ हुनुहुन्छ त्यस्तो व्यक्तित्व जसको मैले प्रशंसा गर्नै पर्ने हुन्छ। उहाँ हुनुहुन्छ आदरणीय कृष्ण कोइराला सर। उहाँ धरान 14 निवासी हुनुहुन्छ। उहाँसँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्न उहाँको हामी निवासमै पुगेका थियौँ र उहाँको विषयमा थप विवरण, उहाँ के गर्नुहुन्छ, हाल के गर्दै हुनुहुन्छ र उहाँको जीवनको सुरुवात कहिलेदेखि भयो, उहाँले जीवनभरि के कस्ता भोगाईहरू भोग्नुभयो, के कस्ता उपलब्धिहरू हासिल गर्नुभयो भन्ने विषयमा हामीले उहाँको निवासमै पुगेर कुराकानी गरेका थियौँ। हेरौँ अब उहाँको जीवनी कसरी सुरु हुन्छ, कहाँबाट सुरु हुन्छ। धरान 14 विजयपुर भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा आउने एउटै मात्र चित्र हो, त्यहाँ अवस्थित विभिन्न पौराणिक मठ मन्दिर। विजयपुरको मन्दिरहरू त छँदैछ, त्यसमाथि त्यहाँको रातो माटो, खैरो माटो, कालो माटो, यहाँका धाराहरू, विभिन्न प्रजातिका बोट बिरुवाहरू लगायत अनगिन्ती महत्त्व बोकेका विभिन्न वस्तुहरू जुन विजयपुरमा मात्र पाइन्छ। त्यति मात्र होइन, विजयपुरले जन्माएका भाषाविद, साहित्यकार, गायक, कलाकार, बुद्धिजीवी, समाजसेवी, प्राध्यापक, डाक्टर, इन्जिनियर गरी थुप्रै व्यक्तित्व, जसमध्ये कृष्ण कोइराला पनि एक विशिष्ट व्यक्तित्व हुनुहुन्छ।
मेरो बिहान 5को छेउछाउमा उठ्छु। उठेपछि फ्रेस भयो, मुख धोएर 5:30 बजी हामी रातो चिया खान्छौँ दुवैजना है। अब त्यसपछि बाहिर बस्छौँ, वरपर वरपर घुमौँ एकछिन चाहिँ। अब अहिले पत्रकार मोबाइलमा न्युजहरू हेरौँ है। अनि त्यसपछि एकछिन अलिकति वल्लो पल्लो 15-20 मिनट चाहिँ घुम्छौँ। अब त्यसपछि घर बसिन्छ, कोही आयो भने गफ गरेर बस्यो। अनि एकछिन किताब अब खाली भएपछि प्रायः किताब एउटा किताबसँग हुन्छु, अनि केही न केही पढ्दै गरौँ, हेर्दै गरौँ। त्यसरी अहिले म सबै खालको पढ्छु। हिजो आज धार्मिक भन्दा पनि अब दुई तिनवटा कुरा त्यो टेक्निकल सब्जेक्टको, जस्तो इन्जिनियरिङको हाइड्रोवाला चाहिँ अब त्यो मैले बुझ्दिनँ, त्यो मेरो उसको कुरो होइन। सामान्यतया लिट्रेचर, फिलोसफी, कल्चर, इतिहास होइन, यसमा चाहिँ फलानु भन्ने छैन, फिक्सन होइन, यी चाहिँ सबै थोक पढ्छु म।
नेपाली भाषा साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका कृष्ण कोइरालाको जन्म धरानको विजयपुरमै भएको हो। बुबा लक्ष्मीप्रसाद कोइराला, आमा कुर्म कुमारी कोइरालाको सन्तानको रूपमा 1994 साल कार्तिक 6 गतेका दिन उहाँको जन्म भयो।
मेरो जन्म यही विजयपुरमा भएको, 84 वर्ष अगाडि यही ठाउँमा म जन्मिया हुँ। योभन्दा अलिक उता त हाम्रो अहिले पनि मेरो त्यो म जन्मेको घडेरी छँदैछ। 45 सालको भुइँचालोले घर भत्क्यो। त्यसपछि म यहीँ पढ्न बाहिर बसेँ, अब यहीँ बसेँ, यहीँ के अरे जिन्दगी बित्यो। अब स्वभाव त अर्काले भन्ने कुरा हो कि अब हामी चाहिँ अब त्यस बेलामा औसत अब एउटा कुरा के बुझ्नु भने 80 वर्ष अगाडिको सामाजिक संरचना र सामाजिक स्थिति अहिले कल्पना गर्न सकिँदैन होइन। अहिलेसँग हामीसँग थुप्रै जीवनका के अरे मनोरञ्जनका जीवन बिताउने साधनहरू छन्, त्यस बेलामा थिएन धेरै।
2005 सालमा बनारसमा संस्कृत अध्ययन गर्नुभयो। 2011 सालमा धरानको पब्लिक हाई स्कुलबाट एसएलसी उत्तीर्ण गर्नुभयो। धरानको हालको महेन्द्र बहुमुखी क्याम्पसबाट आइए बीए उत्तीर्ण गर्नुभयो र एमए सम्मको शिक्षा उहाँले त्रिभुवन विश्वविद्यालयबाट गर्नुभयो।
मैले सामान्यत अक्षर ज्ञान र प्रारम्भिक शिक्षा यहीँबाट गरे हो। त्यसपछि सुरुमा म सायद 5 साल 2005 सालको कार्तिकमा देखि हामी म र मेरो दाजुले मेरो बुवाले बनारस लगेर छोडिदिनु भयो। अनि बनारस गएपछि पहिली अब यहाँबाट पहिलो शिक्षा मेरो संस्कृत माध्यममा भएको र मैले त्यसपछि 2010 साल 11 सालमा आएर यहाँबाट एसएलसी तयारी गरेँ। प्राइभेट भनौँ न, त्यस बेला चाहिँ पहिलो सेन्टर यहाँ हो कि, किनभने उहाँ त्यो संस्कृत पढ्दाखेरि अब साथीहरू जम्मै चाहिँ यहाँ अङ्ग्रेजी पढ्ने भए है, अनि एउटा फिलिङ फरक पऱ्यो क्या। महेन्द्र कलेज त त्यो यो त हेर्नुहोस् 18 सालमा खडा भएको, यसरी जाँदाखेरि त त्यो पब्लिक हाई स्कुल मात्रै थियो, एकमात्र हाई स्कुल भनेको त्यही पब्लिक हाई स्कुल थियो। त्यस बेला त के त्यस बेला कलेज सलेज थिएन, बाहिर जाने कुरा भएन, यहीँ न के के गरेको यहीँ हङ्गामा जिन्दगी। त्यो त परे यहाँ कलेज खुलेपछि अनि हामी थाल्यौँ, यहीँ आज यहाँबाट गरियो। त्यस बेला पटना युनिभर्सिटीको कोर्स थियो, अनि बिए ग्रेजुएसन पनि यहीँबाट गरे हो, अनि एमए गर्ने बेला चाहिँ काठमाडौँ गयो। त्यो बेला त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा थिएन, त्यो त्रिपुरेश्वरमा छ नि टहरा यता डब्बा छैन, ती थियो युनिभर्सिटी। सानोभन्दा पनि त्यो थोरै फेकल्टीहरू चाहिँ त्यही यता डब्बा छ नि, त्यहाँ पहिलेको राणाकालको भन्सार विभागको उयोहरू अहिले पनि छँदैछ, अहिले चाहिँ सपिङ कम्प्लेक्स बनाएका छन्।
कृष्ण कोइरालाले 2013 माघ 23 गते रेखा कोइरालासँग वैवाहिक बन्धनमा बाँधिनुभयो।
2013 साल माघ 23 गते हो, तिथि नै भन्छु नि।
पारिवारिक अवस्था वैवाहिक बन्धनपछि पनि राम्रै रहेकाले उहाँ 2033 सालदेखि 2048 असोजसम्म सरकारी क्षेत्रमा कार्यरत रहनुभयो। आफूले काम गर्दाको अनुभवहरू हामीलाई सुनाउनुहुन्छ।
म 2023 साल पुसदेखि सरकारी सेवा, त्यस बेला श्रीपाद सरकारको सेवा भन्थ्यो, सरकारी सेवामा गएँ। त्यसको एउटा फाइदा मैले के लिएँ भने यो देशका 75 जिल्लाका सदरमुकाम घुमेँ, टेकेँ। त्यो सरकारी सुविधाबाट मैले त्यो एउटा उपलब्धि लिएको छु। 48 साल असोज 4 गतेसम्म, 23 साल पुस 23 गतेदेखि 47 साल असोज 4 गतेसम्म मेरो चाहिँ सरकारी सेवाको अवधि हो। पहिलो जागिर खाएर मेरो पोस्टिङ भयो कञ्चनपुर महाकालीको। त्योभन्दा अगाडि 2016 साल वैशाख 1 गतेदेखि हामी 4जना देश दर्शन कार्यक्रम भनेर त्यस बेला 36वटा जिल्ला थियो होइन, देश दर्शन कार्यक्रम भनेर हामी झोला बोकेर हिँडेका थियौँ। एउटा भोजपुरको साथी थियो, एउटा म थिएँ, एउटा सिराको थियो, एकजना धुलीखेलका थियो। भक्तपुरबाट सुरु गरेर धुलीखेल निस्किँदै सुदूरपश्चिमबाट बैतडीबाट झरेर फेरि काठमाडौँ आएर फेरि नुवाकोटबाट पूर्व भएर कटारीबाट झरेको छौँ हामी क्या। यसरी हामीले त्यो झन्डै 7 महिना पदयात्रा गरेर मेचीदेखि महाकालीकोसम्मको यात्रा त्यस बेला गरेका थियौँ। तर त्यस बेला 36वटा जिल्ला थियो होइन, 36वटा जिल्ला थियो, त्यसका सदरमुकाम पुगेका छौँ। त्यस बेला नाम चलेका नेत्र थापाको भूगोलमा लेखेका नेपालका हेर्नुपर्ने ठाउँहरू सबै ठाउँमा पुगेका छौँ त्यस बेलामा। अनि जागिर खाएपछि अब यो के हुन्थ्यो काठमाडौँमा बसेपछि भने, सिंहदरबारमा बसेपछि भने वर्षको एकपल्ट मन्त्रालय स्तरबाट चाहिँ जिल्लाको अफिसर निरीक्षण गर्ने कार्यक्रम हुन्छ होइन। अब काठमाडौँका मान्छेले कोही बाहिर निस्कन नमान्ने। हामी दुई तिनजना थियौँ, एउटा के अरे गुल्मीका थिए सूर्यबहादुर सेनुवली भन्ने, अजुराज पनि भएर बसे, म थिएँ, अर्को पर्वत थियो एकजना भोलानाथ शर्मा भन्ने होइन। हामी चाहिँ के भने जहाँ गयो भने तयार भइहाल्ने क्या, अनि झोला बोकेर हिँडिहाल्यो।
कृष्ण सर सामाजिक कार्य गर्न बढी रुचाउनुहुन्छ। आफू जस्तोसुकै परिस्थितिमा रहे पनि समाजको निम्ति र राष्ट्रको निम्ति सेवा गर्न सदैव तत्पर रहने स्वभाव छ उहाँको।
समाज सेवा भनेको बस्तीमा हाल्यो भनौँ न। अनि त्यसपछि के त्यो स्कुलको चाहिँ दुई चारवटा स्कुलका सञ्चार समितिको अध्यक्ष बनाएर 2-4 वर्ष त्यसरी बिताइयो। अनि अब त्यो त्यस्तै त्यो साहित्यिक सेवा के के त्यस्तै के त्यो के के थियो त्यो। अब अहिले चाहिँ त्यो 63 64 पछिको चाहिँ धरानको चाहिँ नर्स र सोसल स्ट्याटिस्टिक्स पनि अलिकति फरक पऱ्यो।
होइन। ती पहिले भएका चाहिँ पर्फर्मेन्सहरू अहिले छैनन्, अर्कै खालको छ अहिले, होइन। र अहिले चाहिँ नयाँ पुस्ता आएछ गाउँमा। नयाँ पुस्ता चाहिँ पहिलेको जस्तो ब्रोड छैन अहिले। हामीले फिल गरेको छ है, तपाईँहरूले कसरी फिल गर्नु थाहा छैन, त्यो ब्रोड छैन क्या अहिले चाहिँ, अलिक कन्जस्टेड, अलिक साँघुरिएको। त्यसले गर्दाखेरि के भने सिङ्गो धरानलाई समेट्ने खालको अहिले चाहिँ नेतृत्व पनि भएको छैन अहिले क्या। चाहे त्यो तपाईँको नगरपालिकाको नेतृत्व भन्नुहोस्, चाहे कुनै सङ्घ संस्थाको नेतृत्व भन्नुहोस्, त्यो समग्र सोसाइटीलाई चाहिँ के अरे एउटै आँखाले हेर्ने चाहिँ अहिले छैन। यो त्यस बेलामा के भने महत्त्वाकांक्षा राखेर केही गरे त्यो एउटा वेभ थियो क्या, त्यो एउटा पुस्ताको एक किसिमको वेभ थियो। त्यो कसैले हराएको पनि होइन, यसो गर्नुपर्छ भन्ने कुरामा नि, होइन। अब एउटा त मलाई भनौँ 2010 सालमा धरानमा हैजा भयो। अहिले हामी हस्पिटल अगाडिको चाहिँ त्यो नेपाल ब्याङ्क बिल्डिङ छ, होइन, त्यहाँ सानो पार्टी थियो, धर्मशाला थियो, होइन। अनि तरकारी पसल भएको र त्यो उसमा चाहिँ त्यो एउटा पार्टी थियो, सानो मन्दिर थियो क्या। अनि माथिबाट व्यापार गर्न आउने मान्छेहरूको ढाकेर बोकेर आउनेहरू त्यो ठाउँ हो बस्ने। आउँछन्, भक्काको मान्छे लडाएछन्, होइन। 10 सालमा भन्नाले जस्तो भाइ 16-17 वर्षका, 16 वर्षको उसमा थियो, त्यही पुस्ताको छ नि त, होइन। तपाईँको यो उसको कृतिको हाम्रो गोपाल नारायण सोकरको बाबु, होइन, त्यो चोकको त्यो मान्छे, त्यो हाम्रो साथी त्यो हो, होइन। अनि अब के गरेर हामी त यहाँबाट त 4-5 हामी 3-4 जना हुन्थ्यो बिचबाट जाने, सायद सबै तल थियो नि, भक्त गोविन्द, लक्ष्मण पूर्ण यिनीहरू नै थिए। अनि अहिले तपन छैन, तपनको बाबु हस्पिटलको डाक्टर थियो, मेडिकल अफिसर, होइन। अनि अब त्यो मान्छे बिजोग गर्ने के त, अब त मलाई त छैन, होइन। अब त्यो नेतृत्व तपनको बाबुको, के त्यो तपदारको, हामी केटाहरू अब छैन त्यो के त्यो कपडा उनीहरूको त्यही ओढ्नेमा हाल्यो, बोको खैरझारा पुर्यायो, घरमा गाली गर्थे हैजा सर्छ भनेर। अब त्यो कसैले सिकाएको होइन क्या, किन त्यो बिजोग जो मान्छे सडकमा चाहिँ मान्छे मरेर लडेका छन्, कसले गर्ने? होइन। त्यस बेलामा यहाँका ठुला भनेको यो कालीप्रसाद श्रेष्ठ या लक्ष्मीप्रसाद श्रेष्ठ, मेघराज शर्मा यिनीहरू नै हुन्, होइन। अब उनीहरू चाहिँ के, उनीहरू त्यो काम गरेर आउँदैन, हामी त नयाँ पुस्ताका पऱ्यौँ। त्यसरी 18-19 जना त भेला भयौँ। त्यसमा फटाहा नाम कमाएका अङ्गद गिरी, बालकृष्ण श्रेष्ठ भन्ने साथीहरू हाम्रो त हाम्रो पुर्खाहरू पाकाहरू चाहिँ फटाहा भन्थे। सबभन्दा बढी हामीलाई सघाउने तिनै परे, होइन। अनि गएछ त्यस्तो पनि थियो क्या। अब त्यो अब अहिले चाहिँ के भने धेरै सुविधा भयो नि, केही भयो भने एम्बुलेन्स छन्, आर्मी छ, पुलिस छ, एपिडेमिकलाई त सघाउने थुप्रै सक्छ नि अहिले त। हो, त्यो चाहिँ प्रचारमुखी बढी हुन्छ त्यो अहिलेको चाहिँ। त्यो पहिले चाहिँ के भने त्यो फोटो चाहिन्छ क्या, फेसबुक, होइन। अब त्यो चाहिँ त्यो होइन कि त्यो सेवामा त्यो आउँदैन। हेर्नुहोस्, आफूले मैले सेल्फी लिएर चाहिँ त्यो देखाएर त त्यो सेवा भएन। त्यो चाहिँ के भने मान्छेको इन्स्टिङ्क्टले आफ्नो भित्र मनले चाहिँ उसलाई प्रेरित गर्छ यसो गर भन्ने, त्यो इन्स्टिङ्क्टमा भर पर्ने कुरा हो त्यो।
अध्ययन लेखन क्षेत्रमा विशेष रुचि राख्नुहुन्छ कृष्ण सर। धरानको सुरुवाती क्षण र धरानको महत्त्वको विषयमा कृष्ण कोइराला यसो भन्नुहुन्छ।
सिंहदेवीदेखि मुन्त्र, अझ सिंहदेवी नभनौँ, त्यो माथि अहिलेको उद्योग वाणिज्य सङ्घभन्दा मुन्त्र त्यो चाहिँ बाक्लै थियो। त्योदेखि चाहिँ यो अब पुरानो बजारको अहिले हाट खोला भन्छौँ नि हामी, त्यो हाट त्योसम्म। अनि नयाँ बजार चाहिँ एउटा एउटा घर थिए, किनभने त्यो नयाँ बजार अझ छेउमा भानु के अरे अहिलेको भानु चोक त्यो बजार हो, त्यहाँ घर थियो। त्योभन्दा माथि खाली के सखुवागारी थियो। हामीले थाहा पायो नयाँ बजार त हामीले थाहा पायो जङ्गल फर्टी भएको। अब म 94 सालमा जन्मेँ, म जन्मेपछि 95 96 सालमा नयाँ बजार फर्ने भएको। अब पुरानो बजारमा चाहिँ के भने त्योभन्दा केही वर्ष 2 वर्ष अगाडि चाहिँ फर्ने भएको हुनाले त्यो सिँगा सखुवाका रुखको खामा भएको, टिनको साना भएका घरहरू थिए है। अब त्यस बेला पसल फुस्रेमा मात्रै, धरान बजारमा दोकानहरू थिएन, फुस्रे बजार हो पुरानो, होइन। अनि मैले थाहा पाउँदाखेरि म केटाकेटी बेलामा धरान हिँड्दाखेरि पुरानो बजारका घरहरू अलिअलि बन्दै थिए। खोल्साबारी हामी भन्छौँ नि, खोल्साबारी पुरानो आबादी हो, होइन। त्यो ठ्याक्क अहिले पिण्डेश्वर आउने जुन उकालो छ होइन, त्योभन्दा गौधारा छ नि, गौधारादेखि उतापट्टिको चौतारा भएको ठाउँ चाहिँ नयाँ धरान हो, त्योदेखि लक्ष्मी चोकसम्म है। त्योभन्दा माथिको एउटा विजयपुर चाहिँ पुरानो धरान हो। त्यस बेलामा जस्तो चौकीबारी भन्छौँ हामी, अहिले त चौकीबारी भन्दैन, घोपा पनि भन्न छोड्यो, के चोक के चोक भन्छौँ नि होइन। अब त्यो पुरानो आबादी त्यो हेर्नुहोस्, चौकीबारी थानाभन्दा पछाडिको भाग छ अहिले बगैँचा टोल भन्छौँ हामी, त्योदेखि पश्चिमको भाग र तिनकुने त्यो अहिले इन्जिनियरिङ क्याम्पसभन्दा धेरै माथिसम्म जङ्गल थियो। पछि 20-22 सालसम्म पनि त्यस दिमागमा त्यो औद्योगिक क्षेत्र इन्जिनियरिङ क्याम्पस चाहिँ जङ्गलभित्र बनाएको हुन्थ्यो होइन। त्यसले अहिलेको धरानलाई त्यस बेला कल्पना नगरौँ। हामीले देख्दाखेरि चाहिँ अब यी सबै फुसका छानामा घर वरपर, टिनका छाना त त्यो धरान फर्किएपछि तत्कालीन प्रधानमन्त्रीले दिएको चाहिँ राहत स्वरूप त्यो छाना र काठ टिनको छाना भने न पहिले थिएन, झिकटिया थिए। हप्ताको शुक्रबार शनिबार त्यो मधेसबाट तरकारी ल्याउँथ्यो बैलगाडामा है। यहाँ माथि आउने तलै बस्थ्यो, औलो लाग्छ भन्थ्यो नि त। अनि यताका मान्छे त तल जाँदै औलो लाग्थ्यो। अनि मधेसकालाई चाहिँ थाम्थ्यो, हप्ताको 2 दिन हाट लाग्थ्यो, हप्ताभरि किन्ने त त्यस बेला त्यही किन्ने भनेको त्यो आलुहरू मात्रै हो, तरकारी मात्रै हो, अरू सबै घरको बारीको उब्जा, सबै त्यो बारीको उब्जा, अरू त किन्ने थिएन। नुन है, चिनीको सामान सक्खर खान्थे। यो हामीले बिहोरेको चाहिँ त्यो हो। अहिले चाहिँ घर घरमा हामी त्यो के अरे आफू चाहेको कुरा किन्ने सुविधा पाएका छौँ। त्यस बेलामा कर लाग्थ्यो, शुक्रबार के अरे शनिबार बेलुकासम्म गएर त तरकारी ल्याएर भने हप्ताभरि थन्क्यो। अरू दिन जानु पऱ्यो भने पहाडतिरको आलुहरू आउँथ्यो, अरू होइन आलु आउँथ्यो, त्यो फुस्रे लिन जानु पर्थ्यो। अनि त्योभन्दा पछिको बजार चाहिँ विजयपुर चोक अहिले हामी भन्छौँ, त्यो पनि पुरानो पहिलेको बजार हो। धरानको पुरानो नेवार परिवार पहिलेदेखि व्यापार गरेर आएकोहरू विजयपुरबाट स्थापित भएको हो। अनि त्यसपछि अब त्यो फर्किएपछि आएको त मारवाडी र बनिया मियाहरू। अहिले चाहिँ बस पार्क बनाएको छ नि, तपाईँलाई देख्नु भएन, त्यहाँ 6वटा ठुल्ठुला पार्टी थिए। त्यो आएर बास बस्ने, माथिबाट आउने मान्छे बस्ने पनि, तलबाट आउने मान्छे बस्ने पनि, त्यो सरकारले बनाएका। त्यहाँ 6वटा ठुल्ठुला पार्टी थिए। पुरानो हाटखोलामा 4वटा थिए। एउटा पिपलको बोट बाँकी छ। त्यो हरेक पार्टीको छेउमा चाहिँ ठुल्ठुला पिपलका बोट थिए, चौताराहरू थिए।
कृष्ण सरले समाज, राष्ट्र, नेपाली भाषा साहित्यको क्षेत्रमा गर्नुभएको योगदानप्रति कदर गर्दै विभिन्न सङ्घ संस्थाले सम्मान गरेको छ। उहाँले शुभराज्याभिषेक 2031, जनपद सेवा पदक, गोर्खा दक्षिण बाहु पदक लगायतका थुप्रै पदकहरूबाट सम्मान पाउनु भएको छ। मानिसको बुझाइमा जीवनको व्याख्या धेरै किसिमको हुन्छ, तर कृष्ण सर जीवनलाई यसरी व्याख्या गर्नुहुन्छ।
अनि जीवन अब यो चाहिँ यस्तो अप्ठ्यारो, जीवनले आफ्नो आफ्नो हिसाब गरे हुन्छ। जति बाँचिन्छ त्यसमा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ त्यसमा भर पर्छ। हेर्नुहोस्, एक थरीको मान्छेको ठुला महत्त्वाकांक्षा छ भने यति कमाउन पाए हुन्थ्यो, यसो गर्न पाए भन्ने हुन्थ्यो कि। औसत मान्छेसँग त्यो हुँदैन। हामी जस्तो औसत स्तरको मान्छेहरूले के गर्छ भने कमसेकम जति बाँच्यो समाजले एउटा यो पनि मान्छे थियो हिँड्दाखेरि हेलो हाई हेलो भन्ने होस्, मरेपछि पनि कमसेकम एउटा यस्तो थियो भनेर केही एउटा सम्झिनु भन्ने मात्रै चाहना मान्छे त्यो सबैको हुन्छ होइन। गुम्ना भएर त कोही पनि जान चाहँदैन नि त। त्यस अर्थमा मलाई पछुतो छैन मेरो जिन्दगीको, म सन्तुष्ट छु। त्यसैले जतिको त्यो के अरे तृष्णा पनि छैन, अब यसो होस् भने होइन। अब साह्रै आजित भएर चाहिँ अब जिन्दगी धेरै भए पनि भइरहेको किन अहिलेसम्म आज हेर्नु अब।
एक छोरा पाँच छोरीका पिता उहाँ हाल परिवारको साथमा पारिवारिक जीवन बिताइरहनु भएको छ।
मेरा पाँचवटी छोरीहरू आफ्नो आफ्ना घर गर्दैछन्। त्यसमध्ये एउटा भद्रपुर छ, चारवटा काठमाडौँ छन्। एउटी नाति, एउटा नाति, एउटा नातिनी। नातिनीको पोहोर बिहे गरे भयो, ऊ काठमाडौँतिर छ। नाति पनि घर गएर बसिरहेछ। हितैषी र शुभेच्छुकहरूले के छन् भने जिन्दगीसँग वैराग्य लिने पनि काम छैन, बढी प्रफुल्ल भएर यस्तो पो हुन्छ भनेर चाहिँ महत्त्वाकांक्षा राख्ने पनि काम हुँदैन। एउटा के अरे लक्ष्य निश्चित हुनु पऱ्यो क्या, जिन्दगीमा यतिसम्म चाहिँ म गर्छु भन्ने भयो भने मलाई लाग्छ सन्तोष पनि त्यसैमा पाइन्छ होइन, र गर्ने लक्ष्य पनि आफ्नो हुन्छ।
कृष्ण कोइराला हाम्रो समाजका निम्ति उदाहरणीय व्यक्तित्व हुनुहुन्छ।
कृति टेलिभिजनलाई पनि धन्यवाद, सम्झिनुभयो, धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा यहाँहरू सम्पूर्णले हेर्नुभयो आदरणीय कृष्ण कोइराला सरको जीवनी। उहाँको जीवनीबाट एकदमै महत्त्वपूर्ण पाठ सिक्न सकिन्छ। भाषा साहित्यको क्षेत्रमा पनि आउने पिँढीहरूले के कस्ता कार्यहरू गर्नुपर्छ र आफ्नो समाजको लागि के कस्ता योगदानहरू दिनुपर्छ, आफ्नो समाजलाई कसरी बुझ्नुपर्छ भन्ने विषयमा पनि उहाँले प्रश्न पारिसक्नु भएको छ। उहाँको जीवनीबाट यहाँहरूले थप ज्ञानहरू लिनुभयो होला भन्ने मैले आशा राखेकी छु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता ठिक यसै समयमा म नयाँ अतिथिको साथमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेको लागि भने म लगायत कृति टेलिभिजन इन्टायर टिमलाई बिदा दिनुहोला। यहाँहरूको साथको लागि धेरै धेरै धन्यवाद र अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेको लागि भने म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।